सडक दुर्घटनामा त्यो साँचो सत्य हो भन्छ, तर मर्नु आफैमा साँचो सत्य भइरहँदाखेरि पनि मर्ने व्यक्तिले उसलाई सम्झनेको लागि के के कुरा यो लोकमा छाडेर जान्छ, त्यो जबसम्म समाचारका पत्रहरू आउँछन्, जबसम्म ती लेखहरू आउँछन्, तबसम्म पवन दाई हाम्रो माझमा अमर रहनेछ। यो शोकको घडीमा खासै भन्ने कुराहरू केही पनि छैन। यसरी बोल्नु पर्ने स्टेज अरू बेलामा स्टेज नपाउँदाखेरि स्टेज पाए हुन्छ जस्तो लाग्छ, तर आज साँच्चै भन्दा यो स्टेज पाइरहँदाखेरि बोल्नु पर्दाखेरि शब्दहरू आफै एकाएक हराइरहेका छन्। के बोल्ने र कस्तो बोल्ने भन्ने कुरा चाहिँ एकाएक शब्दहरू हराएका छन्। म फेरि पनि दाइलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हार्दिक श्रद्धा सुमन ज्ञापन गर्न चाहन्छु। र यो भनिरहँदाखेरि म भर्खरै प्रहरी प्रभागका प्रमुखहरू र बौद्धका देश विशाल जानु भइसक्यो। म वार्ताको त्यो टोलीमा म थिएँ र हामीलाई शङ्का लागिरहेको थियो, जो व्यक्ति ड्राइभरको रूपमा पहिचान गरेको थियो त्यो ड्राइभर चाहिँ पक्कै पनि नक्कली हो र त्यो ठिक होइन भन्ने खालको कुरा हामीलाई लागिरहेको थियो। र त्यो क्रममा हामीले सम्भवतः बयान फैलिन सक्छ भनेर हामीले रेकर्ड गरेका थियौँ र नभन्दै हाम्रो अनुमान सही भयो र चालक फटा रहेछ र गलत रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो। त्यो सँगसँगै जो जसलाई मुद्दा चलाएको छ, अझै पनि म प्रहरी प्रभागको तर्फबाट कोही सदस्य हुनुहुन्छ र बौद्ध प्रहरीमा हुनुहुन्छ भने म अर्को पनि एउटा विशेष अनुरोध गर्न चाहन्छु। जो व्यक्तिले हामीलाई त्यो बैठकमा यो टिप्परको मालिक म हुँ र सबै म बेहोर्छु भनेर फटाइ गरेका थिए, जालसाजी गरेर, त्यो मान्छेलाई पनि जालसाजीको मुद्दा हाल्नुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यो घटना सुनाउदिने मान्छे कोही नभएको कारणले गर्दाखेरि पनि जो जो व्यक्ति कन्सर्न व्यक्ति हुनुहुन्छ ती कन्सर्न व्यक्ति थ्रुबाट त्यो सब ठाउँसम्म पुगोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरो भनेको सडक दुर्घटना हाम्रो नियति जसो बन्न थालेका छन्। साँखुदेखि चाबेलसम्म बन्ने रोडहरूमा मेरो एउटा स्टुडेन्टसम्म मल्लले पनि लेखेका थिए फेसबुकमा, सडक निर्माण क्रममा कहीँ दुई तल्ला जस्तो, कहीँ एक करोड पिच भएका छन्, कहीँ दुई दोहोरो पिच भएका छन्। चार पाङ्ग्रेबाट दुई पाङ्ग्रेको लागि साँच्चीकै भन्दाखेरि एउटा एम्बुसमा हिँडेको जस्तो भान हुन्छ। त्यसकारण म विनम्र आग्रह चाहन्छु स्थानीय सरकार, स्थानीय अग्रज, स्थानीय हाम्रो मेयर साहब, उपमेयर साहबलाई, कि नगरका पिताहरूलाई कि कम्तीमा पनि तपाईँहरूको जिम्मेवारी पुरा गरिदिनुहोस् कि त्यस्तो एम्बुस जस्तो सडकलाई कम्तीमा पनि व्यवस्थित गर्नका लागि चाहिँ पहल गरिदिनुहोस्, ताकि पवन दाई जस्तो अरू छोराहरूले अकालमा ज्यान गुमाउने कन्डिसन नरहोस्। म फेरि पनि एकपटक यो कापिरहेको ओठका मसँग शब्द केही पनि छैन। म मेरो कलेजमा अध्ययनरत बहिनी क्रिस्टनालाई र परिवार, सम्पूर्ण परिवारलाई हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै म दाईप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। धन्यवाद।